नमस्कार साथीहरु, म सागर टेक्सायर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो बुढेसकालमा कस्तो देखिनुहुन्छ त भनेर जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदैछु जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले एक क्लिकमा आफ्नो बुढेसकालमा तपाईहरु कस्तो देखिनुहुन्छ भनेर जान्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र तपाईले यो एप्लिकेसनबाट आफ्नो बुढेसकालको फोटोलाई कसरी हेर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि फेस एप भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट पनि डाइरेक्ट रूपमा यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्नुहोला। ओपन गर्दा तपाईले यहाँनिर तल दिएको नेक्स्टको बटनमा क्लिक गर्नुहोला र स्टार्ट गर्नुहोला। अब तपाईलाई यहाँनिर I एग्रीमा क्लिक गर्नुहोला र अब तपाईलाई यहाँनिर फेसबुक या ग्यालरीको अप्सन दिनेछ। तपाईले जुन फोटोलाई को अपलोड गरेर आफ्नो बुढेसकालको फोटो हेर्न चाहनुहुन्छ तपाईले त्यो फोटोको लागि तपाईहरु ग्यालरीमा क्लिक अब तपाईले जुन फोटोलाई तपाईले अपलोड गरेर हेर्न चाहनुहुन्छ तपाईले नर्मल रूपमा त्यो फोटोलाई यहाँनिरबाट क्लिक गर्नुहोला र तपाईलाई यहाँनिर प्रोसेसिङ गराइनेछ र तपाईलाई कुछ सेकेन्डमा तपाईको फोटो यहाँनिर अपलोड गरेर तपाईलाई देखाइनेछ। र अब तपाईले यहाँनिर तपाईलाई धेरै कस्टमाइजको अप्सनहरू देखाइनेछ। यदि तपाईले आफ्नो फोटोको बुढेसकालको फोटो हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर एजमा क्लिक गर्नुहोला। एजमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर यङको फोटोहरू देखाइनेछ र बुढेसकालको फोटोको लागि तपाईले यहाँनिर ओल्डमा क्लिक गर्नुहोला। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाई बुढेसकालमा कस्तो देखिनुहुन्छ भनेर तपाईलाई यहाँनिर देखाइनेछ र तपाईको फोटो तपाईको अगाडि तयार गरेर देखाइनेछ। अब तपाईले यो फोटोलाई सेभ गर्न चाहनुहुन्छ भने तल दिएको एआई एप्लाईको बटनमा क्लिक गर्नुहोला र तपाईले यहाँनिरबाट माथि दिएको सेभको बटनमा क्लिक गर्नुहोला र अब तपाईको फोटो तपाईको मोबाइल फोनमा सेभ भइसकेको छ। र अब तपाईले यो फोटोलाई इन्स्टाग्राम, फेसबुक र ट्विटरमा पनि सेयर गर्न चाहनुहुन्छ भने यहाँनिरबाट डाइरेक्ट रूपमा सेयर गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट अब तपाईले आफू केटी हुँदा कस्तो देखिनुहुन्छ त भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यसको अलावा तपाईलाई यहाँनिर धेरै फिचरहरू देखाएको छ, त्यो तपाईहरूले सबै यिनी फिल्टरहरू आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ। जस्तै मेकअप दिएको छ, तपाईलाई हेयरको दिएको छ, तपाईलाई यहाँनिर दाढीको अप्सनहरू दिएको छ। यदि तपाईले दाढी आफ्नो फोटोमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँनिरबाट दाढी पनि एप्लाई गर्न सक्नुहुन्छ, जुन तपाईँ आफ्नो फोटोमा यहाँनिर यसरी एप्लाई गरेर यो बटनमा एप्लाईको बटनमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै यसको अलावा तपाईले यहाँनिर फनमा क्लिक गर्नुहोला र अब तपाईँ आफू गर्ल्स हुँदा फिमेलमा कस्तो देखिनुहुन्छ त भनेर हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर फिमेल एचडी देखाइनेछ। यहाँनिर तपाईलाई धेरै अप्सनहरू देखाइएको छ, जुन तपाईले यहाँनिरबाट यिनी सबै युज गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई गर्ल्समा हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर नर्मल रूपमा फिमेलमा क्लिक गर्नुहोला र अब तपाईलाई यहाँनिर देखाइनेछ जुन तपाई फिमेल हुँदा कस्तो देखिनुहुन्छ भनेर तपाईले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यसको अलावा तपाईलाई यहाँनिर फिमेल एचडी दिएको छ, तपाईले यसमा क्लिक गरेर तपाई फिमेलको रूपमा कस्तो देखिनुहुन्छ भनेर धेरै आसान तरिकाले हेर्न सक्नुहुन्छ, जुन तपाईलाई देख्न सक्नुहुन्छ। यहाँनिर तपाईको अगाडि फिमेलको रूपमा तपाईको फोटो आइसकेको छ र अब तपाईले यो फोटोलाई डाइरेक्ट रूपमा इन्स्टाग्राममा पनि सेभ गर्न सक्नुहुन्छ र माथि दिएको डाउनलोडको बटनमा क्लिक गरेर यो फोटोलाई आफ्नो मोबाइल फोनमा पनि सेभ गर्न सक्नुहुनेछ र यिनी फोटोलाई आफ्नो सोसल नेटवर्कमा सेयर गर्न सक्नुहुन्छ। यो एप्लिकेसन एउटा एआई एप्लिकेसन रहेको छ र यो एप्लिकेसनमा तपाईले आफ्नो फोटोलाई अपलोड गरेर तपाई बुढेसकालमा कस्तो देखिनुहुन्छ त भनेर तपाईले धेरै आसान तरिकाले जान्न सक्नुहुनेछ र तपाई केटाबाट केटीमा कस्तो देखिनुहुन्छ भनेर पनि यो एप्लिकेसनको माध्यमबाट आफ्नो फोटोलाई हेर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेको सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।